नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत अरन्छु म महेन्द्र बम। सबै हे पहिला मुख्य मुख्य रैबार। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको डीपीआर बनाउन बोलपत्र आह्वान, भदौ 26 गतेसम्म बोलपत्र बनाइसक्नु पड्डे। संविधानले व्यवस्था अर्यागो अनिवार्य रे निशुल्क शिक्षा कार्यान्वयन अद्द दुई गुणा झिक्क बजेट चाहिने, 50,000 शिक्षक दरबन्दी थप हुनुपर्ने आकलन। प्रदेश सांसदले विरोध जनाया लगी सुदूरपश्चिम प्रदेशको निजामती ऐन संशोधन अध्याय विधेयक पारित, कोटा नैतोक्यागो भनिबर सांसदमको विरोध। रे मनसुन सक्रिय भइबर देशभरि मेघ, सुदूरपश्चिमसितै 5 प्रदेश भारी मेघको सम्भावना, नदी तटीय ठाउँ सतर्कता अपनाउन आग्रह। अब पुराई रैबार। भारतीय कम्पनी एनएचपीसीले सुदूरपश्चिमको सेती जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डीपीआर बनाउन बोलपत्र आह्वान अरेको छ। एनएचपीसीका काठमाडौँमी रहेका शाखा कार्यालयले आज सार्वजनिक सूचना जारी अरिबर नेपाली कम्पनीबाट सिलबन्दी बोलपत्र आह्वान अरेको हो। बोलपत्र पेश अद्या म्याद भदौ 26 गतेसम्म राखिएको छ। जलाशय भयागो 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना डोटी जिल्लामी बन्निनेछ। चिनिया कम्पनी थ्री गर्जेजसितको सम्झौता तोडिएपछि अल्पत्तर पड्याको पश्चिम सेती जलविद्युत आयोजना शेरबहादुर देउबा नेतृत्वका सरकारले एनएचपीसी इन्डियाखी दियाको थियो। लगानी बोर्डले 2079 सालका भदौ महिनामी 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना रे 450 मेगावाटको सेती नदी SR6 जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र एनएचपीसी खी दिएको हो। तसै सालका माघ एनएचपीसी इन्डिया लिमिटेडले पश्चिम सेती जलविद्युत आयोजनाको प्रारम्भिक इन्सेप्सन प्रतिवेदन लगानी बोर्डखी बुझाएको थियो। लगानी बोर्डका अनुसार बझाङ, डडेलधुरा, डोटी रे अछाम पड्या यही आयोजनाको अनुमानित लागत 1480 मिलियन अमेरिकी डलर रहेको छ। तसैरीबाट SR6को अनुमानित लागत 927 मिलियन अमेरिकी डलर रहेको छ। नेपाल भारतका बीचमी आउने 10 वर्षमी 10,000 मेगावाट बिजुली किनबेचको सम्झौता भइसकेको छ। 27 वर्ष अगाडि अस्ट्रेलियन कम्पनी स्मेकरले पश्चिम सेती जलविद्युत आयोजना बनाउने लाइसेन्स पाएको थियो। 17 वर्षसम्म तै कम्पनीले काम नै अर्यापछि चिनिया कम्पनी थ्री गर्जेजले रे त्यही कम्पनीले लगी काम नै अर्यापछि आयोजनाको लाइसेन्स 2079 सालमी भारतीय कम्पनी एनएचपीसीले पाएको हो। संविधानले व्यवस्था अर्यागो अनिवार्य रे निशुल्क शिक्षा कार्यान्वयन अद्द ऐल विनियोजन अरियागा भन्ना दुई गुणा झिक्क बजेट चाहिने प्रक्षेपण शिक्षा मन्त्रालयले अर्यागो छ। यही आर्थिक वर्षका लागि शिक्षामी सरकारले 1 खर्ब 47 अर्ब बजेट छुट्याएको छ। शिक्षा मन्त्रालयले सार्वजनिक अरेका अनिवार्य रे निशुल्क शिक्षा कार्यान्वयनको मस्यौदा भने 2 खर्ब 30 अर्ब अनुमानित बजेट चाहिने उल्लेख गरिएको छ। पछिल्ला वर्ष शिक्षामी सबै बजेटको 11% हाराहारी मात्रै बजेट विनियोजन हुने अरेको छ। कार्ययोजनाका अनुसार शिक्षाका लागि कममी 20% बजेट चाहिने उल्लेख गरिएको छ। संविधानका मौलिक हकमी 2075 सालमी जारी अनिवार्य रे निशुल्क शिक्षा ऐन कार्यान्वयनका लागि कार्ययोजनाको मस्यौदा सार्वजनिक अरिबर मन्त्रालयले सुझाव लगी माग गरेको छ। कार्यान्वयनमी 50,000 शिक्षक दरबन्दी थप हुनुपर्ने आकलन अरिएको छ। ऐनमी कक्षा 8 सम्म अनिवार्य र कक्षा 12 सम्मको शिक्षा निशुल्क हुने व्यवस्था अरिएको छ। अहिले भने सार्वजनिक स्कुलमी लगी यो ऐन कार्यान्वयनमी समस्या देखिएको छ। शिक्षा मन्त्री विद्या भट्टराईले ऐन कार्यान्वयनका लागि खाका तयार अरियागो बताइरहेछन्। निर्वाचन आयोगले राजनीतिक दलको ऐन 2073 संशोधन अरिबर दलभित्रको विथिति हटाउने अरी मस्यौदाको तयारी अरेको छ। संविधान घोषणा भएपछि संघीयताको मर्म अनुसार ऐन ल्याउनु पड्या र निर्वाचन लगी छटाई अद्दु पड्या भयाको हुना र सम्बोधन नै भएका विषय ऐनमी सम्बोधन हुने अरिबर संशोधन अद्द लागियाको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले राजनीतिक दलको ऐन 2073 संशोधनका लागि मस्यौदाको काम अगाडि बढाएको बताइरहेछन्। निर्वाचन आयोगले यही ऐनमी संशोधनका लागि आयुक्त भण्डारीका संयोजकत्वमा विधेयक मस्यौदा समिति गठन अरिबर काम लगे सुरु गरेको छ। आयुक्त भण्डारीले आयोगले तयार अरेका विषयसितै केही छुटेका भएका सुझाव दिन राजनीतिक दलखी पत्राचार अरियागो बताइरहेछन्। आयोगले अषाढ निस्ता दलखी 7 दिनभित्र सुझाव दिन पत्राचार अरेगामी अहिलेसम्म जवाफ नै आयागो जनाइरहेछन्। ऐन परिमार्जनका क्रममी निर्वाचन आयोगले थ्रेसहोल्डका व्यवस्थामी लगी दलको राय माग्याको छ। हमिसित औरू लगी रविबार छनाइ छन्, अहिले भने एकै फेर विश्राम दाउँ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैरकानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम हरायापछि मुलुकी अपराध संहिता ऐन 2074का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लौद्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरका विश्रामपछि तम सबैखी रैबारमी दोसर्या स्वागत छ। प्रदेशसभाका सदस्यले विरोध अर्यालगी सुदूरपश्चिम प्रदेशको निजामती सेवा ऐन 2079 खी संशोधन अद्द बन्याको विधेयक प्रदेशसभाबाट सर्वसम्मतिले पारित भएको छ। विधेयकमी थाडु रे राणाथाडु समुदायको जनसङ्ख्याको अनुपातमी 70.82% समावेशी कोटा नै भयाको भनिबर नागरिक उन्मुक्ति पार्टीका सबै प्रदेशसभा सदस्य रे नेपाली काङ्ग्रेसका गीता चौधरीले विरोध अरिरहेछन्। उनीहरूले विरोध अर्यालगी सभामुख भीमबहादुर भण्डारीले भने हुन्न भन्ने आवाज नै सुन्याको भनिबर सर्वसम्मतिले विधेयक पारित भयाको घोषणा अरिरहेथे। थाडु राणाथाडु समुदायको समावेशी कोटा जनसङ्ख्याका अनुपातमी निर्धारण हुनुपर्ड्या मागसितै सडक रे सदनमी विरोध भयाको थियो। मुख्यमन्त्री कमलबहादुर शाहले सदनबाट विधेयक पास भइसकेपछि लगी दुवै समुदायका सल्लाहमी समिति गठन अरिबर संशोधन प्रक्रियाबाट सबै कुराको टुङ्गो लाउने बताइरहेछन्। डोटीका 4 स्थानीय तहमी चल्यागो शारीरिक अपाङ्गता रे आँखा शिविरमी 496 जनाले सेवा लिएका छन्। डोटीका सायल आदर्श पूर्वीचौकी गाउँपालिका रे दिपायल सिलगढी नगरपालिकाका सहकारी गैर सरकारी संस्थाका आयोजना शारीरिक अपाङ्गता पुनर्स्थापना केन्द्र कञ्चनपुर रे जिल्ला आँखा अस्पताल डोटीका प्राविधिक सहयोगमी शिविर चल्याएको हो। शिविरमी शारीरिक अपाङ्गता रे आँखाको समस्या भएका बिमारीले सेवा लियागो सिड नेपाल डोटीका परियोजना संयोजक सुनिल जोशीले बताइरहेछन्। नेपाल सरकारको स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयबाट चल्याएको कैलालीका गेटामी रहेका गेटा अस्पतालबाट बिमारी भर्ना अरिबर सेवा दिन सुरु अरिएको छ। इन्डोर सेवा सुरु अरिबर लगे बिमारी भर्ना भने अहिलेसम्म नै भएका छिन्। इन्डोर चलाउनका लागि दवाई सामान, क्यान्टिन रे स्वास्थ्यकर्मीको घर हुनु पड्या भए लगी तिनु सबै कुराको व्यवस्था हुनै छ। गेटा अस्पतालमी फिजियोथेरापी, अल्ट्रासाउन्ड सेवासितै इन्डोस्कोपी रे इको कार्डियोग्राफी सेवा लगी प्रयोगशाला सेवा लगी सुरु भएको छ। सुदूरपश्चिम प्रदेशमी गेटा अस्पतालले मात्र पहिली बारी स्तन क्यान्सरको उपचार लगी सुरु अध्याय जनाएको छ। अस्पतालका प्रमुख डाक्टर विप्लव सापकोटाले भने दवाई सामान केही लगी चिजको अस्पतालमी अभाव नै हुने बताइरहेछन्। डाक्टर सापकोटाका अनुसार छटाई अपरेसनका काम लगी अब सुरु हुने भएका छन्। ऐला आवासको समस्या रे आवश्यकता भएका स्वास्थ्यकर्मी खी भाडाका घरमी रौथ्या अरियाको छ भने 18 स्वास्थ्यकर्मी कुरुवा घरमी बस्त्या अरेका छन्। रविबार औरू लगी छनाइ छन्, अहिले भने एकै फेर अझ विश्राम दाउँ।
नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैरकानुनी ठहराया छ। उमेर नभए ब्या अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे ब्या अद्या रे बर्यात अराउने जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने ब्याबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्डु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी ब्या हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लौद्या फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। तमी ऐल हेरन्ला छौ एनटिभी कोहलपुर। अब औरु रैबार। देशभरि मनसुन सक्रिय भइबर भौत ठाउँ मेघ आयागो छ। न्यून चापिय रेखा सरदर ठाउँगा केही उत्तरतिर रयागो हुनाले मनसुनी वायुको प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जैका प्रभावले आज बिहान 3 घण्टामी पर्सागा रङ्गापुरगा टाणी बजारमी सबैभन्दा झिक्क 60.2 रे कञ्चनपुरगा दोधारामी 54.2 मिलिमिटर मेघ आएको छ। तसै अरिबर काठमाडौँ उपत्यकासितै कैलाली, दैलेख, नुवाकोट, बारा, लमजुङ, सिन्धुपाल्चोक जसा जिल्लामी लगी मेघ आउन लागेको छ। आज कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ रे अरू प्रदेशका लागि थोगाई ठाउँ मेघगर्जन चट्याङसितै मेघको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँ भने ठुलै मेघ आउने सम्भावना रहेको छ। तसै अरिबर कैलालीका मोहना रे यहीका सबै सहायक नदीमी बहाव बढ्या जोखिम भयाको हुनार नदी तटीय ठाउँ रे डुबान हुने निच्चा ठाउँ सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह अरेको छ। गया जेठ 28 गते धेगी देशका बहुत ठाउँ आएका बाढी पहिरा जसा विपदमी पडिबर अहिलेसम्म देशभरि 193 जनाकी मरु भएकी छ। बाढी पहिरा जसा विपदमी पडिबर काठमाडौँ उपत्यका 3, कोशी प्रदेश 27, मधेस प्रदेश 8, बागमती प्रदेश 34, गण्डकी प्रदेश 56, लुम्बिनी प्रदेश 37, कर्णाली प्रदेश 13 र सुदूरपश्चिम प्रदेश 15 अरिबर देशभरि सबै 193 जनाकी मरु भएकी केन्द्रीय प्रहरी प्रवक्ता रे प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले रविबार दिएका छन्। उनरा अनुसार काठमाडौँ उपत्यकामी 11, कोशी प्रदेश 38, मधेस प्रदेश 12, बागमती प्रदेश 24, गण्डकी प्रदेश 47, लुम्बिनी प्रदेश 18, कर्णाली प्रदेश 57 र सुदूरपश्चिम प्रदेश 34 अरिबर 249 जना यही विपदमी घाइते भएका छन्। बाढी पहिरामी काठमाडौँ उपत्यकामी 28, कोशी प्रदेश 49, बागमती प्रदेश 12, गण्डकी प्रदेश 14 र लुम्बिनी प्रदेश 4, तसै अरिबर कर्णाली प्रदेश 2, सुदूरपश्चिम प्रदेश 5 अरिबर 114 जनाको उद्धार अरियागो प्रवक्ता कार्कीले बताइरहेछन्। 49 जना विपत्ता भएका छन्। 384 घर डुब्याका छन्। बाढी पहिराले 333 घर, 116 गोठ, 51 पुल, 4 स्कुल रे 2 सरकारी कार्यालयमी क्षति पुगाएको प्रहरीले जनाएको छ। विपदमी पडिबर 870 पशु चौपायागी मरु भएकी छ। यही समयमा विपदका घटनाबाट देशभरि 4842 घर परिवार विस्थापित भएका छन्। अब एक खेलकुदको रविबार 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमी बङ्गलादेश र श्रीलङ्काखी हराएसितै नेपाल एक खेलै अगाडि सेमिफाइनलमी पुगेको छ। ललितपुरका साधु बाटोमी रहेका एन्फा कम्प्लेक्सका मैदानमी बेली भएका खेलमी बङ्गलादेश र श्रीलङ्काखी 2-0 गोलले हराएको हो। यही जितसितै बङ्गलादेश लगे सेमिफाइनलमी पुगेको छ। श्रीलङ्का भने लगातार 2 खेल हारिबर समूह चरणबाट बाहिरिएको छ। समूह एगा छान्नीबारका खेलमी भोल नेपाल रे बङ्गलादेश खेल्नेछन्। प्रतियोगितामी आज समूह बीगा मालदिप्स रे भुटानको खेल हुनेछ। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको डिपिआर बनाउन बोलपत्र आह्वान। भदौ 26 गतेसम्म बोलपत्र बुझाइसक्नु पड्या। संविधान र व्यवस्था अर्याको अनिवार्य र निशुल्क शिक्षा कार्यान्वयन अद्द 2 गुणा झिक्क बजेट चाहिने, 50,000 शिक्षक दरबन्दी थप हुनुपर्ने आकलन। प्रदेश सांसदले विरोध अर्या लगी सुदूरपश्चिम प्रदेशको निजामती ऐन संशोधन अध्याय विधेयक पारित, कोटा नै तोक्याको भनिबर सांसद मौको विरोध। रे मनसुन सक्रिय भइबर देशभरि मेघ, सुदूरपश्चिमसितै 5 प्रदेश भारी मेघको सम्भावना, नदी तटीय ठाउँ सतर्कता अपनाउन आग्रह।
लौ पै ऐल डोटेली भाषामी प्रसारण भयागो रैबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।